चालु खर्च 83% हुन गएको छ अहिलेसम्म भने पुँजीगत खर्च 58% हुन गएको छ र यसको एभरेजमा दुवैतर्फ गरेर 74.4% खर्च हुन सकेको छ। र बाँके जिल्लामै निजामा संस्थागत स्वमूल्याङ्कनका सन्दर्भमा कोहलपुर नगरपालिका दोस्रो स्थान हासिल गर्न सफल भएको छ। त्यस्तै गरेर गत विगतदेखि नै रहेको बेरुजोको भोल्युममा हालसम्म 38% बेरुजो सम्प्रेक्षण गरिएको छ। गत वर्ष यो 4.67% बेरुजो रहेकोमा यो वर्ष अथवा यो चालु आवकको तथ्याङ्कलाई हेर्दा, चालु आवकको हाम्रो लेखा परीक्षणको रिपोर्टलाई हेर्दा 1.66मा सीमित रहेको छ र हाम्रो यो बेरुजोको सन्दर्भमा पनि हामी प्रगतिको अवस्थामा छौँ। अब शिक्षातर्फ यहाँको 96.85% साक्षरता देखिन्छ। त्यस्तै विद्यालय तहमा करिब 16,600 विद्यार्थीहरू अध्ययनरत छन्, हाम्रो तथ्याङ्कले त्यो देखाउँछ। र संस्थागत र सामुदायिक गरेर करिब 38,000 विद्यार्थीहरू यहाँ उपस्थित रहेको देखिन्छ। 7वटा विद्यालयमा बालमैत्री विद्यालय कार्यक्रम कार्यान्वयनमा आएको छ। युवाहरूका लागि computer, cook, TV technician, accounting, plumbing र सवारी मेकानिक्स लगायतका करिब 10 महिने प्राविधिक सिप विकास तालिम पनि सञ्चालन गरिएको छ यही वर्षमा। र कक्षा 8को शैक्षिक उपलब्धि पनि यो वर्षको गत विगतभन्दा बढ्दो अवस्थामा छ। 52% कक्षा 8को नतिजा रहेको छ भने एसईको नतिजा पनि यो वर्ष राम्रो रहेको छ गत विगतभन्दा। र 6 देखि 12 सम्म अध्ययनरत छात्राहरूलाई वर्षभरिको लागि सेनिटरी प्याडको पनि प्रबन्ध गरिएको छ, गुणस्तरीय सेनिटरी प्याड। 2080को सीको परीक्षामा 12% मात्र रहेकोमा 81मा आएर यो 45%को यो ऱ्याङ्किङमा हामी पुगेका छौँ। र त्यस्तै गरेर 33% सुधार गरेको छ यो वर्षको एसईको नतिजालाई हेर्दा। संस्थागतको पनि अब 80को रिजल्ट हेर्दा 65% थियो भने यसपाला 95% पुगेको छ, धेरै राम्रो रिजल्ट रहेको छ। र 33%ले नतिजा सुधार गरेको छ यो वर्ष भने। यही कोहलपुरकै एउटा संस्थागत विद्यालयमा पढ्ने छात्राले 4 जिपिए ल्याएर यो वर्ष बाँके जिल्लामै प्रथम हुन सक्नुभएको छ। दरबन्दी मिलाप र त्यसपछि गएर यहाँको शैक्षिक समस्या समाधानका लागि 38 जना पूर्णकालीन शिक्षक, 43 जना शिक्षण सिकाइ सहजकर्ता, 9 जना सहायक लेखापाल नियुक्ति भएका छन् र यसको लागि प्रशासनिक व्यवस्थापनको काम शिक्षा भइरहेको छ। विद्यालयहरूमा यो वर्ष नै ई एटेन्डेन्स, ई हाजिरी जोडिएको छ। यो पनि यो अन्तिम चौमासिकमै यो भएको छ र यसको कन्ट्रोलिङ नगरपालिकाबाटै हुने गरेको छ। ई एटेन्डेन्स हामीले जोडेका छौँ विद्यालयहरूमा। त्यसै गरेर नगर स्तरीय युवा क्लब सञ्जाल मार्फत लुम्बिनी प्रदेश स्तरीय युवा सम्मेलन, नमुना युवा संसद अभ्यास लगायत युवा लक्षित क्षमता विकास, लागु औषध दुर्व्यसनी विरुद्धका अभियानका कार्यक्रमहरू पनि यो वर्ष कोहलपुर नगरपालिकाबाट सम्पन्न भएका छन् र यो आर्थिक वर्षको अन्तिममा। त्यस्तै गरेर कक्षा 1 देखि 5 सम्म हामीले स्थानीय पाठ्यपुस्तक तयार गरी लागू गरेका छौँ र 6 देखि 8 सम्मको स्थानीय पाठ्यसामग्रीको तयारी भएको छ। सक्दै सामुदायिक विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको पहुँच विस्तार गरिएको छ। इन्टरनेट, कम्प्युटर प्राविधिक व्यवस्थापन गरिएको छ विद्यालयहरूमा। खेलकुद क्षेत्रको समग्र विकासका लागि प्रतियोगितात्मक खेलकुदका गतिविधि पनि यहाँ विभिन्न गतिविधिहरू हामीले यो वर्ष नै सञ्चालन गरेका छौँ। त्यसैले यो राष्ट्रपति यो रनिङ सिल्ड प्रतियोगितामा कोहलपुर प्रथम उपाधि हासिल गर्न पनि सकेको छ। यो अन्तिम यही चौमासिकमा भएको यो मुख्य उपलब्धि हो। त्यसपछि गएर अब यो पूर्वाधारतर्फ यो वर्ष जम्मा 233 योजनामध्ये असार 20 गतेसम्म सम्पन्न 189 रहेका छन्। अब 233 केही साना ठुला गरेर हाम्रा आयोजनाहरू 159 योजनाको अनुगमन भइसकेको छ भने भौतिक पूर्वाधारतर्फ बोलपत्र सञ्चालित कुल 36 योजनाहरूमध्ये 15 योजनाहरू सम्पन्न भएका छन्, कोही बहुवर्षीय पनि रहेका छन्। सिलबन्दी बोलपत्रबाट 21वटा कुल योजनामध्ये 10वटा सम्पन्न भएका छन्।
उपभोक्ता सञ्चालित 166 योजना मध्येबाट 154वटा योजनाहरू सम्पन्न भइसकेका छन् र बाँकी निर्माणाधीन अवस्थामा रहेका छन्। यो आर्थिक वर्षको अन्तिमसम्म यो रिपोर्टले हाम्रो देखाउँछ, यो तथ्याङ्कले देखिन्छ। त्यसै गरी चालु आर्थिक वर्षमा 7वटा विद्यालयमा 22वटा कक्षा कोठा निर्माणको ठेक्का भएकोमा 18वटा कोठाको निर्माण भयो र 4वटा कोठा निर्माणाधीन अवस्थामा छ। चालु आर्थिक वर्षमा सडक कालोपत्रे 4.2 किलोमिटर भएको छ भने पक्की नाली 13.9 किलोमिटर कोहलपुर नगरपालिकामा सम्पन्न भएको छ। त्यस्तै 13 बिघामा फुटबल मैदान निर्माणको प्रक्रिया अघि बढाइएको छ फुटबल प्यारालिम्पिकको लागि। त्यसपछि गएर कोहलपुर नगर वडा 14 स्थित राममाइनमा मिनी कभर्ड हल निर्माण अन्तिम चरणमा पुगेको छ। हाम्रो राजस्वतर्फ 13 करोड 38 लाख रुपियाँ हाम्रो प्रोजेक्सन रहेको थियो। त्यसमध्येमा 75% अहिलेसम्म हाम्रो राजस्वको असुली भएको छ यो वर्ष अहिलेसम्म। त्यस्तै प्रशासन शाखातिर हेर्दा हाम्रो प्रशासनतर्फ हेर्दा सङ्घ र प्रदेशको सशक्त कार्यक्रमबाट स्थायी 94, स्थायी करार 26, अस्थायी 1, करार 141, ज्यालादारी 13 गरी जम्मा 275 जना कर्मचारीहरू कार्यरत छन् हाम्रो यहाँ। साथै चालु आबमा कोहलपुर नगरबाट 11 जना कर्मचारीको करारमा पदोन्नति गरिएको छ। त्यस्तै कृषि पशुपक्षीतिर 50% अनुदानमा कृषकलाई 19वटा मिनी टेलर र पम्पसेट, मोटर, सिँचाइ पाइप 80वटा वितरण गरिएको छ। 57 कृषक पम्प र समूहलाई कृषि प्रविधिसँग जोडिएको छ र 10,441 जना किसानलाई सूचीकरण गरिएको छ। त्यस्तै असार 20 गतेसम्म 4,789 पशुपक्षीको उपचार गरिएको छ। 157 पशु स्वास्थ्य तथा परजीवी नियन्त्रण घुम्ती शिविर र 325 घर परिवारलाई गाई भैँसीका लागि पशु सुत्केरी भत्ता वितरण गरिएको छ यो अन्तिम चौमासिकमा। त्यसरी स्वास्थ्यतर्फ कोहलपुरमा अधिकतम प्रयत्न गरिएको छ। 10देखि 14 वर्षको किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध 6200 जनालाई खोप प्रदान गरिएको छ। पाठेघरको क्यान्सर विरुद्धको तिलगङ्गा आँखा उपचार प्रतिष्ठान काठमाडौँको समन्वयमा 442 जनाको निःशुल्क मोतीबिन्दु मासु पलाएको शल्यक्रिया गरिएको छ। त्यसै गरेर प्रजनन रुग्णता शिविर मार्फत 370 जना महिलालाई सेवा प्रवाह गरिएको छ र जसमध्ये नाक खस्ने उपचार 12 जना, शङ्कास्पद पाठेघरको मुखको क्यान्सर 10 जनालाई रिफर गरिएको छ यहाँबाट बाहिर। विद्यालय किशोरी 572 जनाको रक्त अल्पता जाँच कार्यक्रम सञ्चालन गरिएकोमा 8 जना किशोरीमा जटिल रक्त अल्पता देखिएपछि उपचार गरिएको छ। त्यसै माननीय स्वास्थ्य मन्त्री प्रवीण पौडेलद्वारा उद्घाटन गरिएको कोहलपुर नगर अस्पताल मार्फत स्वास्थ्य बिमा कार्यक्रमको सेवा लिएका सेवाग्राही 300 जनाभन्दा बढिरहेका छन्। यो वर्षदेखि नै हामीले अगाडि पनि स्वास्थ्य बिमाको कार्यक्रम लागू गरेर हामीले अगाडि बढाएका छौँ। यो नगरपालिकाद्वारा क्यान्सर, मेरुदण्ड, पक्षघात, मृगौला डायलिसिस, मृगौला प्रत्यारोपण जस्ता रोगको उपचारका लागि मासिक उपचार खर्च बापत 5000 दरले 118 जनालाई आर्थिक सहयोग गरिएको छ। सङ्घ र प्रदेश सरकारबाट प्राप्त हुने क्यान्सर, मुटु रोग, मृगौला प्रत्यारोपण, सिकल सेल, स्पाइनल इन्जरी लगायतका रोगको उपचारका लागि 133 जनालाई सिफारिस गरिएको छ बाहिर उपचारका लागि विभिन्न हस्पिटलहरूमा। नगर स्वास्थ्य अस्पतालमा नवौँ तहको एमडी डाक्टर साहब एकजना र हालै त्योभन्दा पहिले हाम्रो डाक्टर दुईजना हुनुहुन्छ एमबिबिएस डाक्टर, अहिले एमडी डाक्टर एकजना र फार्मेसी अधिकृत, फार्मेसी सञ्चालन लागि फार्मेसी अधिकृत पनि एकजनालाई हायर गरेर हामीले सेवा प्रवाहमा थप हामीले सबलीकरण गरेको अवस्था छ। त्यस्तै रोजगारतर्फको अवस्था हेर्दाखेरि अब यो चालु आर्थिक वर्षमा 13 जना महिला, 256 जना पुरुष गरी जम्मा 269 जनाको पुनः श्रम स्वीकृतिको लागि सहजीकरण गरिएको, वैदेशिक रोजगार बोर्ड मार्फत प्रदान हुने कल्याणकारी सेवाहरूको लागि सहजीकरण भएको छ। साथै प्रधानमन्त्री रोजगार कार्यक्रमतर्फ कोहलपुर नगरपालिकामा सूचीकृत 375 जना मध्ये नेपाल सरकारतर्फ 61 जना औसतमा 40 दिन र युवा रोजगारीका लागि रूपान्तरण पहल आयोजनातर्फ 40 जना 50 दिन बराबरको रोजगारी, 50 दिन कार्यस्थलमा आधारित सिप विकास र जीवनोपयोगी सिप विकास तालिम गरी 100 दिनको रोजगारी प्रदान गरिएको छ। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घ बाँकेका सबै स्थानीय तहहरूको साझेदारीमा बाँके रोजगार मेला 2082 को आयोजना र रोजगारदाता रोजगारी खोजीमा रहेका व्यक्तिहरूको बीचमा संवादको वातावरण सिर्जना गरिएको छ। कोहलपुर उद्योग वाणिज्य सङ्घको साझेदारीमा रोजगारी सिर्जनामा निजी क्षेत्रसँगको साझेदारीको विषयमा संवाद गरिएको छ। यसमा कोहलपुर नगरपालिकाको पनि त्यो मेला सम्पन्न गर्नका लागि सक्रिय सहभागिता रहेको थियो। नेपाल सरकार, स्विस सरकार साझेदारीमा कोहलपुर नगरपालिकामा सञ्चालन रहेको सुरक्षित आप्रवासन सामी कार्यक्रमतर्फ सुरक्षित आप्रवासन स्रोत उपकेन्द्र मार्फत चालु आर्थिक वर्षमा सुरक्षित वैदेशिक रोजगारीको लागि स्रोत उपकेन्द्र मार्फत 1975 जना र रिटर्नी स्वयंसेवक मार्फत 2019 जना गरी जम्मा 4004 जनालाई सूचना तथा परामर्श सेवा प्रदान गरिएको छ रोजगार सेवा मार्फत। साथै कोहलपुर नगरपालिकाको वडा नम्बर 14 र 15मा वैदेशिक रोजगारीमा रहेका परिवारका 50 जना सदस्यलाई वित्तीय साक्षरता र 30 जना व्यक्तिलाई मनोसामाजिक परामर्श सेवा पनि हामीले प्रदान गरेका छौँ। यसै गरी न्यायिक समितितर्फ हामीले यो वर्ष जिम्मेवारी सरी आएका 18 उजुरी र चालु आर्थिक वर्षमा नयाँ दर्ता भएका 372 उजुरी मध्ये 242 उजुरी मेलमिलाप माध्यमबाट फर्स्यौट भएका छन् भने 130वटा उजुरी फर्स्यौट गर्ने क्रममा छ। 15वटै वडामा मेलमिलापको संयोजन तोकी मेलमिलापकर्तालाई परिचय पत्र वितरण, सबै वडामा मेलमिलापकर्ताहरूको परिचय पार्टी व्यवस्थापन गरिएको छ। वडामा रहेका विभिन्न मेलमिलापकर्तालाई कानुनी सचेतना सम्बन्धी पुनर्ताजिक कार्यक्रम पनि सञ्चालन भएको छ। अब विपदतर्फ कोहलपुर नगरपालिकाले विपदका लागि क्विक रेस्पोन्स र व्यवस्थापनको काम गरेको पनि छ, त्यो पनि यहाँहरूलाई जानकारी छ। यहाँ सार्वजनिक स्थान, रोजगार, राजमार्ग क्षेत्र, विद्यालय परिसर, मन्दिर परिसर, नगर विकास क्षेत्र लगायत स्थानहरूमा विभिन्न सङ्घ संस्था समन्वयमा 7773 बिरुवाको हामीले वृक्षारोपण गरेका छौँ आजको दिनमा। त्यस्तै 13,500 बिरुवाको नियमित गोडमेल, काटछाट, सिँचाइ तथा फलफुलको बिरुवा 3700 फुल तथा वनस्पतिक बिरुवा 3100 वितरण गरिएको छ। यो वृक्षारोपणको लागि हामीले ग्रिन सिटीको यो अवधारणालाई अगाडि बढाउनका लागि। आगलागीको घटनाहरूमा कोहलपुर नगरपालिका क्षेत्रमा 29, नेपालगञ्ज उपमहानगरपालिकामा 1, राप्ती सोनारीमा 2, बैजनाथ गापा 3, नरैनापुर 1, जानकी गापामा 2, दाङ 1 गरी जम्मा 39 स्थानमा कोहलपुर नगरपालिकाले उद्धार गरेको छ। आगलागीका घटनामा हाम्रो नगरपालिकाको परिचालन भएको छ, हाम्रो दमकल परिचालन भएको छ। त्यस्तै 27 स्थानमा नगर प्रहरीद्वारा उद्धार तथा नाली निकास कार्य गरिएको छ 27 स्थानमा। यो आजभोलि नै पनि हामी लागिराखेका छौँ, हाम्रो एउटा जेसिबी पनि यसमा लागिराखेको छ यो उद्धारको लागि र डुबान क्षेत्रको पहिचान गरेर त्यसमा हामी लागेका छौँ। यो अहिले नै हाम्रो यो अब अहिले पनि फिल्डमै छ त्यो। त्यस्तै गरेर 100 आगलागीतर्फ 15, डुबानतर्फ 29, हावाहुरी 163 गरी जम्मा 207 घरधुरीलाई जम्मा रकम हामीले 14,45,000 नगद राहत वितरण भएको छ भने 29 थान हामीले हालै तिरपाल वितरण गरेका छौँ। शीतलहरको समयमा कोहलपुर नगरपालिकामा 155 स्थानमा दाउरा खरिद गरी आगो बाल्ने व्यवस्था गरिएको थियो। मनसुन।